त्यहीँ होला भनेको त यहीँ रहेछ नि।
यो 50को, यो 10को, 70,
50 रुपियाँ, 10को 60, 70, 75, 80, 80, 10 सेन्ट, 20 सेन्ट, 50 सेन्ट।
80, 85।
यसलाई साट्ने अनि त्यस पछाडि पैसा हाल्ने भन्ने। यसले पनि अब आजको लागि चाहिँ एक हप्ता जति, एक हप्ता नै। आज चाहिँ ब्याङ्कमा खासै धेरै पैसाको रेट छैन रहेछ। हाम्रो नेपालको त झन्। हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई, गुड मर्निङ। आज चाहिँ मङ्गलबारको दिन हो। आजको यो भिडियो चाहिँ मैले तपाईँहरूलाई बुधबार सेयर गर्दैछु। आज चाहिँ हुन चाहिँ मङ्गलबार हो। आजको भिडियो बनाएर म तपाईँहरूलाई भोलि सेयर गर्ने भनेर आज चाहिँ म मेडिन जाँदैछु। मेडिनमा रेमिटेन्स गर्नलाई, पैसा पठाउनको लागि जाँदैछु। अनि त्यसको लागि भिडियो जाँदै भिडियो पनि बनाउनु पर्यो भन्ने विचार आयो। अनि आजकल चाहिँ अलिकति धेरै कडाइ छ है, नियमहरू धेरै कडाइ गरेको छ। त्यसले बाहिरतिर हिँड्दाखेरि अलिकति तपाईँहरू पनि सुरक्षित भएर हिँडिदिनु होला। अनि आज चाहिँ पैसा साट्नुपर्ने छ कि विशेष गरेर मेरो चाहिँ यो तपाईँहरूले चाहिँ राख्नु भएको छ छैन, मैले चाहिँ यो पहिलादेखि नै यस्तो सानो सानो पैसाहरू यस्तो हुन्छ नि, सानो सानो भन्दा यो मेरो डब्बा भरेछ क्या। यो साट्नु पर्ने छ आज। कति छ पैसा हेर्नु त, एक डब्बा पैसा छ। कति रिङ्गेट छ यसमा, यो डब्बा भरेको छ। यसलाई आज पर लगेर साट्ने भन्ने हो। यो तपाईँहरूले चाहिँ यस्तो कसैले कतिले ख्याल गर्नुहुन्न होला। यस्तो पैसा चाहिँ अलिअलि एउटा एउटा गर्दै जम्मा गर्नुभयो भने नि यत्रो धेरै हुने रहेछ। अब यसमा छन चाहिँ कति रुपियाँ छ थाहा भएन होइन, अब पर जाने हो, अन्दाज गर्नुहोस् ल तपाईँले। यसमा चाहिँ 10 सेन्ट, 20 सेन्ट र 50 सेन्टको मात्रै छ है, त्योभन्दा धेरै चाहिँ छैन। 10 सेन्ट, 20 सेन्ट, 50 सेन्ट। यसलाई साट्ने अनि त्यस पछाडि पैसा हाल्ने भन्ने। यसले पनि अब आजको लागि चाहिँ एक हप्ता जति, एक हप्ता नै 15 दिन सब्जी सागसब्जी खाने पैसा चाहिँ आउँछ। के अरे सागसब्जी खानालाई चाहिँ यसैले काम गर्छ होला जस्तो लाग्यो। यो अलिअलि गर्दै जम्मा गरिरहेको हुन्छ यो मार्केटतिर गएको बेलामा। अनि कति मान्छेले चाहिँ यस्तो चाहिँ ख्यालै गर्दैन। हेरौँ अहिले यो त अब गर्न पर्दैन, यो पर मिसिनमा लगाएपछि। हजुर आइसक्यो गाडी? हजुर गाडी आएको हो? आमा, एक झोला भएछ त्यो। एक झोला पैसा यो बोक्नुहोस् ल, दह्रो गरेर बोक्नुहोस् है। हाम्रो उहाँ हुनुहुन्छ सर, दुई भाइ जानु लागेको। यो चाहिँ सबै रेडी भइसक्यो। अनि अर्को भनेको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू हामी जो कोही पनि जहिले पनि विश्वासको पात्र चाहिँ बनिनुपर्छ है। अनि त्यसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ सधैँ पनि। हाम्रो चाहिँ अहिले धेरै कडाइ गरेकोले गर्दा कम्पनीलाई अहिले धेरै कडाइ छ बाहिरी। अब हामीलाई चाहिँ धेरै गाह्रो भएर पासपोर्ट दिनु भनेको थियो, अनि कम्पनीले पासपोर्ट पनि ल्याइदिनु भयो। अहिले चाहिँ बाहिरतिर हिँड्दाखेरि पासपोर्ट साथमै बोकेर हिँड्ने हो। यो चाहिँ अब सबैलाई दिन्छ भन्नु तपाईँहरूको कम्पनीमा यस्तै छ त म भन्न सक्दिनँ होइन, तर अब अलिकति भयो नि तपाईँ आफैले विश्वास जित्न सक्नु पऱ्यो होइन। कम्पनीको मान्छेले तपाईँलाई यो मान्छे विश्वासिलो छ, यसले चाहिँ केही तलमाथि गर्दैन भन्ने खालको भयो भने चाहिँ तपाईँलाई अवश्य पनि विश्वास गर्छ होला। अनि यसरी बाहिरतिर हिँड्नु पऱ्यो भने पासपोर्टहरूसँगै साथमा बोकेर हिँड्नु होला। अब आजको पैसाको रेट कति छ हेरौँ। पैसाको रेट हेरेर पैसा हालेर सामानहरू किनेर आउने हो। ल, गाडी पनि आज चाहिँ अलिकति सधैँको भन्दा ठुलो गाडी आएछ, स्पेसल खालको मगाएको त। वाह, ह्यान्डसम ह्यान्डसम भाइ हिँड्यो। ह्यान्डसम भाइले आज पैसा पैसा एक भारी। अब त्यो साट्दाखेरि कति रुपियाँ हुन्छ है साथीहरू, त्यो पैसा साट्दा कति हुन्छ हेरौँ। मेरो विचारमा 100 भन्दा अलिअलि बेसी होला जस्तो लाग्दैछ। हेरौँ। अब हामी गाडीभित्र पनि छिर्यो। मलाई चाहिँ सुरुमै दयाहाङ राईलाई जतिकै बमिट आउन खोज्छ क्या फेरि गाडीमा बसेपछि। साँच्चै मलाई यस्तो यो एसी कि के गराएको चाहिँ खै के हो यस्तो
पर्फ्युमले गर्दा
हो। लाग्यो। अब चाहिँ मेटिन पनि आइपुग्यो। अहिले मेटिनको मौसम चाहिँ यस्तो रहेछ। यो एरियामा भएको साथीहरूलाई यो जोइन्ट मार्केट भइहाल्यो। यो मेटिन यहाँको चाहिँ मार्केट एकदमै ठुलो छ। सधैँ पनि यहाँ भिडियो बनाइरहेको हुन्छु मैले तपाईँहरूकोसम्म। अब चाहिँ हामी भित्रतर्फ लाग्यो। भित्रतर्फ लागेर पहिला सुरु के छ त आजको रेट हेरौँ। अरे वाह, अरे वाह, यहाँ रहेछ सामानहरू, सस्तो सस्तो सामान के के छ त? 10 रुपियाँ, 20 रुपियाँको। यो अहिले अब हामी ओह्रालो फर्किने बेलामा मात्रै खुलेको हुन्छ। 35 रुपियाँको, 10 रुपियाँको टी सर्टहरू रहेछ, 35 रुपियाँको। अब अहिले चाहिँ पक्कै पनि खुलेको छैन होला ब्याङ्क चाहिँ, खुल्यो कि हेरौँ, खुलेको छैन रहेछ नि। आइएमई त्यहाँनिर छैन खुलेको। अब भित्र चाहिँ लाइट बालिसकेको छ, बाहिर खुलेको छैन। अब पहिला हामी सामान किन्छौँ, त्यस पछाडि फेरि रेगुलर गर्छौँ। अब जाँदैछौँ माथि। वाह रे वाह, पहिला यहाँ केही थिएन, यस्तो दामी बनाएको छ अहिले। यो पैसा चेन्ज गर्ने ठाउँ पनि खुलेको छैन जस्तो लाग्यो र अहिले त। हाम्रो चेन्ज गर्ने ठाउँ नै खुलेको छैन होला। त्यो त उयो चाहिँ एटिएम छ नि त, त्यो भएर खुल्ला हो। त्यही त भन्दैछु त। यहाँ मान्छे आएको छैन नि त, यहाँ हो क्या यहाँ। अहिले पैसा अहिले यसमा हाल्छ अनि यहाँबाट काउन्ट हुन्छ। यहाँ कति छ, 50 सेन्टको, 20 सेन्टको, 50 सेन्टको पैसा कति कति छ, 10 सेन्टको। यहाँ मान्छे आएको छैन। यहाँ के लेखिरहेछ, 10 AM to 10 बजी मात्रै खुल्ने रहेछ। यहाँ पैसा साट्ने चाहिँ यहाँनिर छ। तपाईँहरूले पनि यो मार्केट त यसो देख्नुभयो भने चाहिँ यो चाहिँ पैसा साट्ने ठाउँ हो भनेर बुझ्नु पर्यो। ओके, पहिला हामी अब सामान किन्ने भयो, गाडी कुदाउँ क्या। अब अलिकति सागसब्जी किन्नु, त्यस पछाडि चाहिँ वा वर्ल्ड कप हेर्नका लागि यहाँनिर पहिला सामान किन्छौँ, त्यस पछाडि फेरि भिडियोलाई रेगुलर गर्छ साथीहरू। यसमा हाल्नु न, यसमा हो यो माथि छ। ओके, ल अहिले अब यो भित्र भिडियो बनाउँदिनँ, अलिकति मेरो सामानहरू किन्नु नि छ, त्यस पछाडि चाहिँ भिडियो बनाउँछु। अब चाहिँ सामान किनिसकियो, अब हामी यहाँबाट जाँदैछौँ।
यो त पैसा साट्नु परेन त नि झोलामा पैसा बोक्दा बोक्दा गाह्रो भइसक्यो मलाई। कम त गर्नु भएको छैन। अब यहाँ हामी यहाँबाट मैले मलेसिया छिरेर सबैभन्दा पहिलोचोटि घडी किनेको पसल यही हो। यो पसलमा किनेको सबैभन्दा पहिला। थाहा नभएर 15 दिन पनि टिकेन तर। त्यस्तो भएको। अब पहिला अझैको सेर्लिङ सेन पैसा साट्ने हो, त्यस पछाडि त्यो साटेपछि चाहिँ फर्किने हो। भारी भएरहेछ नि यहाँनिर, भारी भएर त गाह्रो भएको छ त। अब क्यास छैन अरे, के गर्नु त, यत्रो ठुलो पसलमा पनि क्यास छैन भन्छ त। अब 15 मिनट बस्ने हो, अनि 15 मिनट बसेर पैसा साटेर मात्रै जानु पर्यो। अब अहिले 10:15 भयो, अझै बस्नुपर्ने छ 15 मिनट। अब चाहिँ यो पैसा काउन्टिङ हुँदैछ। एकदम सजिलो, कुन कुन पैसा कहाँ कहाँ झर्दैछ भन्ने पनि हेर्न मिल्ने रहेछ। जम्मा जम्मी पैसा कति भयो भनेर पनि हेर्न मिल्ने। Return, reject. यस्तो पैसा चाहिँ नसाटिने रहेछ है फेरि। यो चाहिँ रिजेक्ट भयो, यो पुरानो पैसा चाहिँ। अब यो चलेन यो बाइक। अन्त यहाँनिर कति रुपियाँ हुने रहेछ? 60, 65, 65, 67, 68। यो चाहिँ हामीले क्यास पैसा चाहिँ नपाइने रहेछ। यसलाई चाहिँ हामीले यहाँनिर एउटा भाउचर पाइने रहेछ। यहाँ जति पैसा छ त्यो अनुसारको चाहिँ भाउचर अनुसारको हामीले सामान किन्नु पर्ने रहेछ होइन। 108 रुपियाँ भयो त, अझै छ कि छैन? 108 रुपियाँ रहेछ। यस्तो भाउचर पाउने रहेछ है। अब यो मैले अहिले साटेको पैसाबाट चाहिँ अरू केही पाउन सकिनँ। यो देखाउनु त खै सर, यो यहाँ यति साह्रो भुलियो कि यहाँ यसरी कहाँ थाहा पाइने रहेछ त। यो 5 नक्सा लेखेको त म त कहीँ होला भनेको त यहीँ रहेछ नि। 50 रुपियाँ, 10को, 60, 70, 75, 80, 80, 90, 95, 100, 5। ल, यो पैसा साटेको चाहिँ 3 रुपियाँ चार्ज लियो। अनि अब यो भित्र पछि नेक्स्ट टाइममा सामान किन्न आयो भने यो भाउचर युज गर्नुपर्ने रहेछ। यसको भाउचरको डेट हुने रहेछ झन्डै 6 महिना होइन, 5 नोभेम्बरसम्म रहेछ। यो चाहिँ अब नयाँ कुरा पनि सिकियो, धेरै कुरा थाहा भयो।
कतिचोटि हामीले प्रयोग गर्दै जान्छौँ त्यति धेरै कुरा सिक्दै जान्छौँ। सबैलाई एकैचोटि थाहा हुँदैन। भाउचर चाहिँ पाइयो। यो चाहिँ अब नेक्स्ट टाइम मेडिना आउने बेलामा चाहिँ यो लिएर आउनुपर्ने भयो अरूभन्दा पनि। अब हामी यहाँबाट चाहिँ फेरि तल आइएमईमा पैसा हाल्नुपर्ने जानुपर्ने, पैसा हालेको छैन। भिडियोलाई रेगुलर गर्दैछु साथीहरू, हेर्नु नछुटाउनु होला। आज चाहिँ ब्याङ्कमा खासै धेरै पैसाको रेट छैन रहेछ। हाम्रो नेपालको त झन् 37-30 मात्रै छ है। ए बरु यो अरू ठाउँको त अलिक धेरै धेरै रहेछ। हाम्रो ठाउँको चाहिँ 37-30 रुपियाँ छ, तर पनि ठिकै छ, पहिलाभन्दा त धेरै हो। त्यसरी चित्त बुझाउनु पर्छ होइन। पहिला 26, 27, 28 त्यतिसम्म बुझाउँदा दिँदा त्यतिको भए पनि ठिकै थियो। अहिले त्योभन्दा त अहिले धेरै बढेको नि त, त्यसले पनि अब पहिलाभन्दा धेरै राम्रो भएको छ। 37 पनि धेरै राम्रो हो। ल अब हामी यहाँबाट अब हामी लाग्यो है त साथीहरू। आजको भिडियो यस्तै भयो। अब हामी फेरि नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको मैले यसमा नम्बर दुईवटा हालेको छु, साथीहरूले धेरै भयो नम्बर भनेर, अनि दुईवटा होइन पछि एउटा थपेर तिनवटा हालेको छु भन्नु पऱ्यो, तिनवटा हालेको छु। यसो हेरेर धेरै धेरै चाहिँ नकाट्नु साथीहरू। यहाँ सामान कपडा किन्ने ठुलो इच्छा थियो, अब आज नकिन्ने भयो, अब नेक्स्ट टाइममा किन्नु पऱ्यो यो पनि। ओके, यति भन्दै आजको भिडियोबाट सबैजनालाई बाई, शुभ दिन।